हेलो साथीहरू, नमस्ते। यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। साथीहरू, अहिले धेरै जसो व्यक्तिहरूले चाहिँ आफ्नो मोबाइलको होम या लक स्क्रिनमा यस्तो खालको भिडियोहरू सेट गर्ने गरिरहेको देख्दछु र धेरै भिडियोहरू पनि बनिसकेको छ यस विषयमा। र ती भिडियोहरूमा धेरै झुट बोलेको चाहिँ मलाई जहाँसम्म लाग्छ, किनकि उहाँहरूले चाहिँ देखाएअनुसार चाहिँ मलाई चाहिँ अलि विश्वास लागेन, किनकि मैले पनि उनीहरूले भनेअनुसार नै सोही अनुसार नै ट्राई गरेँ, तर त्यो भइरहेको थिएन। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई एउटा राम्रो र भरासिलो छोटो भिडियो बनाऊ भन्ने जिज्ञासा लाग्यो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ म यहाँहरू समक्ष एउटा जेन्युन भिडियो बनाउन गइरहेको छु, ताकि यहाँहरूले यो भिडियो देखे पश्चात अरू कुनै पनि भिडियो देख्नु पर्ने आवश्यक पर्दैन। साथीहरू, तपाईँहरूलाई पनि यस्तै खालको वालपेपरहरू, भिडियो वालपेपरहरू आफ्नो मोबाइलको होम स्क्रिनमा राख्न चाहनुहुन्छ भने कृपया मसँग जोडिनु होला र म यहाँहरूलाई संक्षिप्तमा सबै कुराहरू बताउने छु। र अरू भिडियोहरूमा चाहिँ धेरै जसोले चाहिँ अब एप्लिकेसन डाउनलोड गर्नु पर्दैन, आफ्नो मोबाइलबाटै डाइरेक्ट हुन्छ भनेर चाहिँ कसैले टिकटकबाट डाइरेक्ट देखाइराखेको हुन्छ, तर त्यो चाहिँ झुट हो। कतिपय मोबाइलहरूमा चाहिँ त्यहाँ अलरेडी फिचरहरू हुन्छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ सेट वालपेपर गर्न अत्यन्तै सजिलो हुन्छ र धेरै जसो मोबाइलहरूमा चाहिँ त्यो खालको फिचर हुँदैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले एप्लिकेसन डाउनलोड गर्नै पर्ने हुन्छ साथीहरू। त्यही भएको कारणले गर्दाखेरि चाहिँ म यहाँहरूलाई यो कुराहरू बताउन गइरहेको छु, मसँगै रहनुहोला। साथीहरू, जो कोही पनि मेरो भिडियोमा नयाँ हुनुहुन्छ, यहाँहरूलाई म सानो रिक्वेस्ट गर्न चाहन्छु, यहाँहरूले मेरो भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला र भिडियो मनपर्छ भने सेयर गरेर साथीहरू समक्ष पनि पुर्याइदिन म विनम्र आग्रह गर्दछु साथीहरू। र अब ढिलो नगरी यहाँहरूलाई म विषयवस्तुतर्फ प्रवेश गराउन चाहन्छु साथीहरू। साथीहरू, अब लागौँ आफ्नो मोबाइलतर्फ। हजुरहरूले पनि आफ्नो मोबाइललाई ओपन गर्नुहोला। अब हजुरहरूलाई म वालपेपर डाउनलोड गरेर चाहिँ आफ्नो होम स्क्रिनमा चाहिँ यस्तो तरिकाले चाहिँ कसरी सेभ गर्ने भनेर चाहिँ म तपाईँहरूलाई बताउन गइरहेको छु। कृपया हजुरको मोबाइल ओपन गर्नुहोला। सर्वप्रथम हामीले चाहिँ टिकटक भिडियो वालपेपर चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। कोही कोही मोबाइलमा चाहिँ अलरेडी त्यही मोबाइलमै हुन्छ सेटिङ, त्यतिबाट चाहिँ तपाईँले आफ्नो डाउनलोड गरेको भिडियोलाई चाहिँ आफ्नो होम स्क्रिनमा चाहिँ सेट गर्न सक्नुहुन्छ र प्रायः मोबाइलहरूमा चाहिँ हुँदैन। त्यो नभएको, सेटिङ नभएको मोबाइलको लागि चाहिँ यो एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ हैन। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ टिकटक भिडियो वालपेपर यो एप्लिकेसन डाउनलोड गर्नुहोला। डाउनलोड गर्नलाई सिम्पली तपाईँले आफ्नो प्ले स्टोरलाई अन गर्नुहोला। सर्च बटनमा क्लिक गर्नुहोस् र माथि सर्च बटनमा तपाईँले चाहिँ टाइप गर्नुहोस् टिकटक भिडियो वालपेपर। तल आइसक्यो, यसलाई क्लिक गर्नुभयो भने तपाईँले चाहिँ यहाँ मेरो देख्न सक्नुहुन्छ ओपन, किनकि मैले अलरेडी इन्स्टल गरिसकेको छु। तपाईँले आफ्नो तरिकाले चाहिँ त्यहाँ इन्स्टल लेखेको हुनसक्छ, इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसके पछाडि चाहिँ तपाईँको एप्लिकेसन डाउनलोड भएर यहाँ आफ्नो मोबाइलमा आइपुग्छ। आइपुगे पश्चात तपाईँ चाहिँ अब नेक्स्ट भनेको चाहिँ तपाईँ टिकटकमा क्लिक गर्नुहोला। टिकटकमा क्लिक गरिसके पछाडि माथि सर्च बटनमा यसरी क्लिक गर्नुहोस् र तपाईँले चाहिँ जे तपाईँलाई मनपर्छ त्यो तपाईँले चाहिँ माथि सर्च बटनमा चाहिँ लेखेर भिडियो खोजेर आफ्नो होम स्क्रिनमा चाहिँ सेट गर्न सक्नुहुन्छ। जस्तै मैले 4K मलाई भिडियो चाहियो भने 4K wallpaper भनेर आयो, मैले यसलाई क्लिक गरेँ भने विभिन्न किसिमका विभिन्न भेराइटीका 4K वालपेपरहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। कतिपयहरू चाहिँ यो डाउनलोड हुँदैन, कतिपय हुन्छ हैन। तपाईँले त्यही पनि अब खोज्दै जानुभयो भने चाहिँ हुनसक्छ। जस्तै मैले यसलाई ट्राई गरेँ, जस्तै अब यो ओपन गरिसके पछाडि सेयरको बटनमा क्लिक गरे पछाडि म यहाँ खोज्छु सेट वालपेपर, यहाँ देख्न सक्नुहुन्छ। सेट वालपेपरमा मैले यसलाई यसरी क्लिक गरेँ भने अब तपाईँको यो भिडियो, हाम्रो भिडियो चाहिँ डाउनलोड हुने गर्दछ। यो मैले अलरेडी डाउनलोड गरिसकेको भएको कारणले चाहिँ यहाँ डाउनलोड देखाएन। अब तपाईँले म नेक्स्ट ट्राई गरेर देखाउँछु। जस्तै मैले यसलाई चाहिँ डाउनलोड गरेँ, यसमा सेट वालपेपर छैन, अरू ट्राई गरौँ। जस्तै यसलाई ट्राई गरौँ, यसको सेट वालपेपरमा म क्लिक गर्छु। अब देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको डाउनलोड भइराखेको छ। अब डाउनलोड भयो, तपाईँले यहीँबाट पनि सेट गर्न सक्नुहुन्छ। यदि म यहाँ सेट गर्दैन, प्रत्येक भिडियोहरू यस्तै तरिकाले म छानीबिनी यस्तै तरिकाले डाउनलोड गर्छु अनि म आफ्नै तरिकाले चाहिँ चुज गरेर पछि गएर चाहिँ सेट गर्छु भन्न चाहनुहुन्छ। जस्तै मैले यसलाई पनि डाउनलोड गरेँ। अब यसलाई ब्याक गर्दै जानुहोस्। यो डाउनलोड गरेको भिडियोहरू सब तपाईँको चाहिँ तपाईँले जुन डाउनलोड गरेर राख्नुभएको त्यो एप्लिकेसन टिकटक भिडियो वालपेपर त्यसमा गएर बसेको हुन्छ। जस्तै यसलाई क्लिक गरेर ओपन गर्नुभयो भने तपाईँले साउन्ड भन्नुहुन्छ, अब त्यो भिडियोको साउन्ड चाहिन्छ भने चाहिँ अन गर्नुहोला, चाहिँदैन भने अफ गरेर राख्न सक्नुहुन्छ। र तपाईँले चाहिँ ओपन टिकटक सेट वालपेपरमा क्लिक गर्नुहोस् र यहाँ देख्न सक्नुहुन्छ माथि मैले डाउनलोड गरेको भिडियो सबै यहाँ आइसकेको छ। र तपाईँले आफ्नो मन परेको भिडियो, आफ्नो भिडियो, यही भिडियोहरूलाई आफ्नो होम एन्ड लक स्क्रिनमा चाहिँ या होम स्क्रिनमा सेट गर्न चाहनुहुन्छ भने तपाईँले सिम्पली यसलाई क्लिक गर्नुहोला। तल सेट वालपेपरमा क्लिक गर्नुहोस् र तपाईँले फेरि अर्कोचोटि सेट वालपेपरमा क्लिक गर्नुभयो भने अब तपाईँले दुईवटा अप्सन आउँछ, चुज गर्नुपर्ने हुन्छ। होम स्क्रिनमा राख्न चाहनुहुन्छ या होम स्क्रिन या लक स्क्रिनमा राख्न चाहनुहुन्छ, आफ्नो इच्छाले चाहिँ त्यसलाई क्लिक गर्नुहोला। तपाईँको यो भिडियो आफ्नो होम स्क्रिनमा सेट हुनेछ साथीहरू। हवस् त साथीहरू, यहाँहरूलाई मैले जानेको कुरा हजुर समक्ष मैले सेयर गरेँ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, त्यस्तो लाग्छ, त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला र मनमा लागेका कुरा र जिज्ञासाहरू कमेन्ट मार्फत मलाई भन्नुहोला। म हजुरले दिनुभएको कमेन्टको 100% फिडब्याक दिने भरपुर कोसिस गर्नेछु भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। यहाँहरूको दिन शुभ रहोस्। हवस् त, नमस्ते।